दर्शकबिन नमस्कार। हिजो मात्रै हामीले सामाजिक सञ्जाल प्रयोगकर्ताहरूको लागि भनौँ अथवा हामीले अनलाइन युट्युब च्यानलमा हाल्ने गरेका भिडियो तपाईहरूले हेरिसकेपछि हामीले मात्र पैसा कमायौँ, अब दर्शकहरूको लागि पनि हामीले केही न केही सहयोग गर्नुपर्छ भनेर एउटा कार्यक्रम सञ्चालन गरेका थियौँ। एसबीए नेपालमा हालेको भिडियो अबदेखि तपाईहरूले हेर्दाखेरि हामीले मात्र पैसा खाने होइन, हामीले मात्र पैसा कमाउने होइन, हाम्रो कर सरकारले मात्र कमाउने होइन, अब यो देशको नेपाली जनताहरूले पनि केही न केही पाउनुपर्छ भनेर हामीले यो योजना ल्याएका थियौँ। त्यसै अनुसार सामाजिक सञ्जालमा हामीले हालेको भिडियो अब तपाईहरूले हेर्न सुरु गर्नुभयो भने अब तपाईँहरू पनि रातारात मालामाल हुनुहुन्छ, तपाईँहरूले पनि पैसा कमाउन सुरु गर्नुभयो। तपाईहरूको पनि अब दुःखका दिन गए, केही न केही सुखका दिन हामीले ल्याउने प्रयास गर्नेछौँ। किनकि यो राज्यले गर्नुपर्थ्यो, राज्यले त्यति सकेको छैन कि जस्तो लाग्यो। त्यही कारण हामीले राज्यलाई सहयोग गर्न थाल्यौँ, मद्दत गर्न थाल्यौँ। त्यसै कारण हामीले भिडियो हाल्ने बित्तिकै हामीले सुरु गरेको हाम्रो कार्यक्रमको नियम नीति नियम क्राइटेरिया सबै पालना गर्दै एकजना भाइ विजेता भइसक्नु भएको छ। उहाँले हामीले दिने भनेको प्राइज लगभग लगभग 3000 प्लस। उहाँ अगाडि बढ्दै जाँदा हामीले के कसो सहयोग गर्न सक्छौँ, उहाँसँग केही खुबी छ भने त्यो पनि हामी हेल्प गर्नेछौँ। उहाँले चाहिँ 3000 जितिसक्नु भएको छ। तपाईँलाई थाहा छ 3000 जित्नुभयो भन्ने?
मलाई त्यस्तो थाहा त थिएन नै, मलाई हजुरले एक्कासी फोन गरेर सोद्धाखेरि चाहिँ मलाई थाहा भयो।
थाहा छैन है अझ? थाहा पाउनुभयो।
मलाई पहिला त थाहा थिएन, मैले हजुरले भन्नुभएको क्राइटेरियाहरू सबै मैले फलो गर्दै गर्दा अगाडि बढेँ। अनि हजुरहरूको युट्युबमा हाल्नुभएको भिडियो सबै हेरेँ मैले।
हजुर हजुर।
अनि त्यसपछि मैले हो कि होइन जस्तो लाग्यो, म त कन्फ्युज नै थिएँ। अनि एकैचोटि अघि नै म रुममा बसेर अब सुत्न लागेको थिएँ, हजुरहरूले एकैचोटि फोन गर्नुभयो, भाइ तिमीले त यस्तो यस्तो जितेको छौ पुरस्कार भन्दा त ल म त सक भइदिएको।
सक हुनुभयो।
म त ए आमा, म त यत्तिकै गरेको, म त साँच्चीकै पाएछु भनेर म त पुरै एकचोटि खुसी भएको। अनि भाइहरू थिए त्यहाँ, भाइहरूलाई पनि सुनाइदिएको, होइन होइन दाइ तिमीले यत्तिकै झुट बोले हो, नाटक गरे हो भन्दा थियो भाइहरूले।
ए झुट होला फेक होला भन्नु सोध्नुभयो।
भाइले यत्तिकै गफ लाउँछ दाइले कहाँ, अनि युट्युबमा हालेकै भरमा अनि तिमीले पैसा पाउँछौ, एउटा भिडियोको जब क्राइटेरिया फलो गरेर तिमीले टिकटकमा सानो कन्टेन्ट हाल्दा बित्तिकै तिमीलाई 3-3 हजार कसले दिन्छ एकछिनमै भनेर त्यस्तो टाइपको लाग्यो भाइले।
भाइहरूले त्यस्तो भने।
हजुरहरूले त एकैचोटि बोलाउनु भयो मलाई त, म त यति खुसी भएँ, आमा म त सोचे पनि थिएन क्या दाइ।
3000 पाउँदै हुनुहुन्छ आज तपाईँले।
हजुर
3000 पाउँदामा तपाईँ यति धेरै खुसी हुनुपर्छ, हुनुहुन्छ?
म त यस्तो हो नि त, म खुसी त अब अर्कै हो नि दाइ। म त अब हिजो एकछिन मात्र मैले 5 मिनटको टाइम मात्र मैले लगेर त्यो भिडियो अब बनाएको, त्यति 5 मिनट पनि लागेन।
टिकटक पनि बनाउनु भएछ तपाईँले, राम्रो बनाउनु भएको थियो, हामीले हेऱ्यौँ।
टिकटक मैले टिकटक बनाउँदा बित्तिकै जब त्यो 5-6 मिनटको उसले नै मैले 3000 पाउँछु भने त म यत्तिकै खुसी भइहाल्छु। मान्छेले त्यही 3000 कमाउन 6 दिन 7 दिन लगाएर पनि त कमाउँदैन, मैले एकछिन 5 मिनटको टाइममै 3000 कमाउनु त मेरो लागि ठुलो कुरा हो नि दाइ।
ठुलो कुरा हो। तपाईँलाई साथीभाइहरूले गिजाउँदै गर्दा साँच्चीकै तपाईँले आज 3000 पाउनु हुनेछ 100%।
हो।
तर तपाईँ यो काठमाडौँमा हुनुहुन्छ यति बेला, तपाईँको घर हामीले जान्न चाह्यौँ, तपाईँको जन्म घर कता होला दर्शकहरूलाई सुनाइदिनु न।
मेरो चाहिँ जन्म घर चाहिँ, नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ हिमचन्द्र परियार हो। मेरो घर चाहिँ हुम्ला हो, हिमचन्द्र परियार, घर चाहिँ हुम्ला ताजाकोट।
हिमचन्द्र परियार। हिमचन्द्र परियार, हुम्ला।
हजुर,
ओहो, हुम्ला कालीकोट के के भन्ने सुन्न चाहिँ सुनेको थियौँ।
हुम्ला जुम्ला कालीकोट विकट ठाउँ, विकट ठाउँबाट आएको मान्छे हो म चाहिँ।
ए
म चाहिँ यहीँ बसेर स्टडीहरू गर्छु।
ए तपाईँ यही काठमाडौँमा बस्न थाल्नु भएको कति भयो?
म त त्यही 4 वर्ष जति भयो म।
4 वर्ष बस्नुभयो, यहीँ पढ्दै हुनुहुन्छ?
हजुर म यहीँ पढिरहेको छु।
ए पढाइ पनि पढ्दै गरिराख्नु भएको छ।
हजुर हजुर पढिरहेको छु म अहिले।
अनि काम केही गर्नुहुन्न यताउति?
काम त अहिलेसम्म त्यस्तो काम केही गरेको छैन, अब काम पायो भने गर्ने।
यो सहरमा काम नगरी माम पाइँदैन भन्छन् नि त काठमाडौँमा।
हुन त हो अहिलेसम्म, अब त्यो त हो, अब बाबुआमा नि अहिले हुनुहुन्छ, अब बुवा चाहिँ हुनुहुन्छ, अनि गाउँमा अनि कमाउने उहाँको सोर्सले चाहिँ अहिलेसम्म बचिरहेको छौँ भनौँ न।
गाउँमा? अनि गाउँमा त खेतीपाती, किसान काम, कृषि काम गर्नुहुन्छ होला बुवा, के हो कसो?
हजुर बुवाले चाहिँ हाम्रो पसल छ, कपडा पसल।
ए पसल छ।
हजुर अनि टेलर हो, अनि लुगाहरू नि सिलाउनुहुन्छ, अनि त्यही गर्दै अब आइरहनु भएको छ बुवाहरू चाहिँ।
हजुर हजुर। बुवाले सपोर्ट गरिराख्नु भएको छ।
हजुर बुवाकै सपोर्ट हो।
अब यत्रो झन्डै झन्डै तिग्रे छोरै हुन लाग्नु भयो तपाईँ, अनि बुवाको सपोर्टमा कतिन्जेल यो काठमाडौँमा बाँच्ने त?
अब दाइ मैले नै गर्नुपर्छ, बुवा नि बुढो हुँदै जानुभयो, अब बुवाकै भर त पर्नुहुन्न। म अब बुवा नि बुढो हुँदै हुनुहुन्छ, अब मैले नगर्ने भन्दैन।
अब लगभग लगभग हेर्दा ठिटो भइसक्नु भएको छ, वैवाहिक जीवनमा बाँधिने बेला पनि भइसकेको छ।
हजुर हजुर
अब आफू विवाह बन्धनमा बाँधिने, एउटा आफ्नो खुट्टामा उभिन सक्ने त बन्न पऱ्यो नि, होइन र?
हो, त्यही म पनि त्यही टाइमको लागि हो, म पनि त्यही समयको पर्खाइमा अब आफ्नो खुट्टामा जब उभिसकेपछि अनि वैवाहिक जीवन अनि त्यसपछि सुरु गरौँला भन्ने टाइपको छु।
विवाह बन्धनमा बाँधिन उमेर कति भयो भन्न मिल्छ तपाईँले ठ्याक्कै लाएर तपाईँको जन्म कति हो भनेर?
मेरो त ठ्याक्कै 60 सालमा हो जन्म चाहिँ,
भनेपछि 20-22 वर्ष भइसक्नु भएछ, 21 वर्ष भइसक्नु भएछ।
ठ्याक्कै 21 वर्ष भएँ म चाहिँ।
जे होस् पढाइ पनि लगभग लगभग भनेपछि 4 वर्ष ब्याचलर पढ्दै हुनुहुन्छ कि के हो?
हजुर हजुर म त सिधै डिप्लोमा गरेको, हेल्थ असिस्टेन्ट सिटिबिटी कोर्सद्वारा सञ्चालित एउटा हुन्छ।
डिप्लोमा भने कस्तो? होइन, मलाई यो पढाइको चाहिँ ठ्याक्कै लाएर म चाहिँ एसएलसी दियो, 11 12 +2 पढेँ भने त्यति मात्र पढेको छु। त्यही भएर ब्याचलर भन्ने सुनेको छु, मास्टर भन्ने सुनेको छु, डिग्री भन्ने सुनेको छु।
हजुर हजुर
अब यो डिप्लोमा भने चाहिँ कति क्लास के? 12 पछि एसएलसी दियो, 10 पढ्यो।
12 पछि पढ्नु पर्दैन, एसएलसी दियो अनि सिधै जोइन गर्यो।
ए
सिटिबिटीबाट सञ्चालित कोर्स हो डिप्लोमा। हेल्थ असिस्टेन्ट यहाँ चाहिँ पढाइ हुन्छ, नर्सिङ पढाइ हुन्छ, ल्याब पढाइ हुन्छ, फार्मेसी पढाइ हुन्छ होइन, त्यस्तो टाइपको हुन्छ। म चाहिँ सिधै
अब त्यो पढेपछि तपाईँ के भन्नुहुन्छ?
अब त्यही अब स्वास्थ्य कर्मी नै बन्ने हो।
ए स्वास्थ्य कर्मी, यो मेडिकल पनि राख्न पाउने हुन्छ कि के हो कसो
हजुर मेडिकल राख्न पाउँछ नर्मल्ली गाउँतिर।
हो? तपाईँलाई चाहिँ यही पढ्न चाहिँ कसरी रुचि लाग्यो, किन लाग्यो?
ए यो त एउटा स्टोरी नै छ। हाम्रो एकजना दाई हुनुहुन्थ्यो, हाम्रै गाउँको दाई हुनुहुन्थ्यो, म 8 क्लासमा पढ्थेँ। अनि उहाँले चाहिँ यो सिटिबिटीद्वारा उहाँ चाहिँ एचए पढ्नु भएको रहेछ। अनि हाम्रो गाउँमा उहाँ दसैँ बिदामा आउनुभएको थियो, अनि त्यहाँ हाम्रो स्कुल चलिरहेको थियो। अनि उहाँ आउनुभयो गाउँमा, अनि हेल्थ पढाउन त्यो हाम्रो स्कुलमा घुम्न आउनुभएको थियो। अनि सरहरूले रिक्वेस्ट गरेर एक सब्जेक्ट यसो यसो विद्यार्थीहरूलाई पढाइदियो भन्नुभयो। अनि आउनुभयो क्लासमा, अनि दाइले चाहिँ अनि अब म चाहिँ अब हेल्थ असिस्टेन्ट पढेको हो केटाहरू भन्नुभयो यताउति। अनि दाइहरूले, अनि मलाई त त्यो बारेमा इन्ट्रेस्ट लाग्यो, के रहेछ हेल्थ असिस्टेन्ट, म पनि पढ्न पाए हुन्थ्यो। अब डक्टर भन्नुहुन्छ दाइले, फेरि डक्टर बनेको छु भन्नुहुन्छ, अनि ल म पनि पढ्न पाए हुन्थ्यो जस्तो लाग्यो।
ए
अनि मलाई दाइलाई सोद्धा सोध्दै अनि दाइले यस्तो यस्तो छ भाइ, यस्तो कोर्स हो, यो चाहिँ अब एउटा डिप्लोमा पढाइ हुन्छ, 3 वर्ष कोर्स हो, एकदम राम्रो छ, 3 वर्ष पछि लाइसेन्स आउँछ, अनि त्यसपछि तिमीले मेडिकल हाल्न नि पाउँछ, अनि तिमीले गाउँमै अनि स्वास्थ्य चौकीहरूको प्रमुख इन्चार्ज हेल्थ असिस्टेन्ट नै हुन्छ, अनि त्यो गर्न अनि त्यो गऱ्यो भने अनि राम्रो हुन्छ भनेर दाइले चाहिँ मलाई मोटिभेट गर्नुभयो।
ए
अनि मलाई चाहिँ 8 क्लासदेखि नै अनि त्यो बारेमा इन्ट्रेस्ट जाग्यो। अनि त्यसपछि म एससी दिएँ, अनि सिधै आउँदा बित्तिकै काठमाडौँ। अनि मेरो भिनाजु हुनुहुन्छ, उहाँले चाहिँ अनि यताउति त्यो बेला लकडाउन थियो ठ्याक्कै, अनि लकडाउनको बेला उहाँले अब पढ्नको लागि फर्म भर्नुपर्छ, नाम फेरि उ गर्नुपर्छ, नाम आयो भने मात्र पढ्न पाउँछ। अनि त्यहाँ फर्म सम भरियो। अनि त्यसपछि भिनाजुले सहयोग धेरै गरिदिनु भयो, उहाँले चाहिँ अनि सिधै स्कलरसिपमै नाम निस्कियो।
ए तपाईँको
स्कलरसिप पढ्न चाहिँ 4,04,000 लाग्छ पैसा छुट्टै, पढाइ फी मात्र। अनि मेरो चाहिँ स्कलरसिपमा नाम निस्कियो, फ्री पढ्न पाएँ।
भनेपछि फेरि पढ्न पाउने भयो।
अनि आनन्दले अनि 3 वर्ष कोर्स पढेर मैले सिद्ध्याइसकेँ, मैले सकेँ, सिद्ध्याइसकेँ अहिले।
अहिले पढिरहनु भएको छ कि सिद्धिसक्यो? सिद्धाइसक्नु पनि भयो। ओहो, यति सानो मान्छेले त्यत्रो पढिसक्नु भयो, पढाइमा ट्यालेन्ट नै हुनुहुँदो रहेछ।
हजुर ठिकै भनौँ, अब पढिसक्यो।
अब गर्लफ्रेन्डमा चाहिँ कतिको ट्यालेन्ट छ त?
गर्लफ्रेन्डमा दाइ त्यस्तो मलाई
के छ अब विवाह बन्धनमा बाँधिने बेला त भइसक्यो, यसो होला नि त, गर्लफ्रेन्ड त बनाइसक्नु भयो होला, त्यसमा अनि त ट्यालेन्ट नै होला।
अब
धेरै पढ्ने मान्छेलाई फेरि केटी मान्छेहरूले मन पराउँछ।
हाम्रो ठाउँतिर हाम्रो गाउँतिर भइदिएको भए अहिलेसम्म त विवाह बन्धन मात्र होइन, 3-4 जना बच्चाहरू भइसक्थ्यो। यत्रो 21 वर्षको उमेरमा हाम्रो गाउँतिर भए 3 बच्चा जसरी पनि हुन्थ्यो मेरो।
ए त्यहाँ छिटै विवाह गर्छन् है अहिले पनि?
एकदम छिटो दाइ, त्यहाँको उनै त्यही छ। हाम्रो गाउँमा लगभग त्यही बिहे नगर्ने भन्ने म मात्र होला यहाँ आएर चाहिँ। अरू त सानो सानो भाइहरूले, मेरै भाइले पनि अब भनौँ न त्यस्तो अब छ।
तपाईँ चाहिँ पढाइको सिलसिलामा रोकिनु भएको छ।
हजुर, म त्यही पढाइकै सिलसिलामा चाहिँ मैले
अनि अहिलेसम्म विवाह गर्छु भनौँ अथवा तपाईँ 21 वर्षसम्म के कसो केही काउकुती साउकुती लाग्दैन, विवाह गरौँ जस्तो यताउति केही काम गर्दैन यताउति सोच आउँदैन तपाईँको मनमा, ओहो एउटा केटी मन पराउनु पाएँ, पट्याउन पाएँ, यसो आनन्द लिगौँ, मनोरञ्जन गरौँ अथवा विवाह गरौँ भन्ने जस्तो सोच आउँदैन नि?
अहिले आएर चाहिँ त्यो त अब नर्मली एउटा पुरुष भएपछि, एउटा केटा मान्छे भएपछि सबैको मनमा त्यो त आइहाल्छ होइन, आउँछ।
आउँछ है।
तर आफूले अब कसरी लिने, कस्तो वेमा लिने, कसरी कन्ट्रोल गर्ने आफ्नो फिलिङ्सलाई।
अनि अहिलेसम्म नै एकजना लेडिज साथी केटी साथी बनाउनु भएको छैन त विवाह गरौँ नै भनेर
मैले बनाएको त हो एउटा, अनि के ढाड्नु, बनाएको हो, बिचमा छुट्यो, अनि छुट्यो दाइ।
बनाउनु भयो? हो ल। ए छुट्यो? ला
अनि त्यसपछि नो फिलिङ्स के कोहीसँग नि त्यसपछि बर्बादै भनौँ।
बर्बादै भएछ नि त तपाईँको त। स्याड न्युज।
अब एकदम माया गरेको मान्छे हो उहाँ चाहिँ, एकदम उहाँलाई अहिले पनि रेस्पेक्ट गर्छ होइन।
के कारणले छुट्यो?
यही ठाउँबाट पनि भन्न चाहन्छु, उसलाई अहिलेसम्म नि माया छ, उसको लागि माया त सधैँ भइरहनेछ कि। इभन मैले बिहे गरेर पनि मेरो बुढीसँगै होस्, मेरो बच्चा होस्, म उसको फोटोहरू, उसको र मेरो केही तस्बिरहरू छ निकालेर म मेरो रुमको वालतिर टाँसिरहन्छु क्या। म त्यतिसम्म माया छ क्या उसको लागि,
भित्रैदेखि साँचो माया गर्नुभयो तपाईँले, त्यो साँचो माया बिछोड भयो, छुट्यो, तर तपाईँ नमरुन्जेलसम्म उहाँलाई सम्झिरहनुहुन्छ।
एकदम एकदम माया गरेको हो। बिछोड भयो, छुट्यो, एकदम गाह्रो भयो, एकदम एकदम एकदम। म त उसलाई नमरुन्जेल मेरो सास हुँदासम्म, मैले अब सोच्न सक्ने क्षमता हुँदासम्म, मेरो एक मुठी सास हुँदासम्म
आमामा, किन त्यस्तो, किन त्यस्तो तपाईँको गाढा माया बस्यो?
यति विश्वास गरेको मान्छे हो दाइ, यति विश्वास गरेको मान्छे हो उसले। अनि अब के भन्ने, समय परिस्थिति इन्टरकास्ट थियो, फेरि समय परिस्थिति नै त्यस्तै पर्यो।
ए
अब केही कमी कमजोरी भयो होला दुवै ठाउँबाट। अब त्यही गर्दा गर्दै अब बिचमा छुट्यो। अनि त्यसपछि त छुट्या पनि धेरै भएन, त्यही 2-3 महिना जति भयो, त्यति भयो।
जम्मा 2-3 महिना।
अनि त्यसपछि फेरि अनि त्यस्तो सोच थटहरू त अहिले आउँदा नि आउँदैन, योसँग लभ गरौँ, योसँग लभ गरौँ।
ल
त्यसले जब ऊबाट विश्वास टुट्यो मेरो, त्यसपछि म अरूप्रति नै यति यति माया पनि जाग्दैन।
हुम्लाकै थिइन् उनी, तपाईँले मन पराएकी ती परी
होइन, नाइ नाइ, ऊ त हुम्लाको होइन, उहाँ परी हुम्लाको होइन, उहाँ परी चाहिँ यहाँ हाम्रो अब यहीँ भनौँ न यही भ्यालीभित्रकै हो, भ्यालीकै हो।
होइन? भ्यालीभित्रकै। अब नहुने मायाको लागि के भन्न चाहनुहुन्छ त? के गर्नुहुन्छ, कसरी अगाडि बढ्नुहुन्छ? तपाईँलाई छोडेर जाने ती भनौँ न धोका दिने ती तपाईँको प्यारी परी सुन्दरीलाई तपाईँले के सन्देश दिन चाहनुहुन्छ त? यदि यो भिडियो तपाईँको हेर्दै हुनुहुन्छ उहाँले भने पनि।
म त के सन्देश दिन्छु अब, ऊ जोसँग छ खुसी हुनु एकदम। मैले भन्दा धेरै माया गरेर त त्यहाँ गयो होला त होइन, मैले भन्दा माया गरेर नै गयो होला। अब मलाई अब रुवाएर गयो त पनि ऊ अर्कोसँग हाँसिरहोस् सधैँभरि होइन, खुसी होस् उसँग, उसको लाइफ सधैँभरि एकदम हाई नै एकदम राम्रो होस्, बितोस्।
माया फरक हुँदो रहेछ भने यो किन धोका दिन्छन् केटाले अथवा केटीले? मैले तपाईँलाई सोध्न चाहेँ है, मायामा के फरक हुन्छ?
हजुर हजुर,
आखिर हामीले बुझेको जति नै सुकै माया गर्ने नि त्यही किस खाने एउटा माया, एउटा सेक्स गर्ने अर्को माया, त्यति नै त होइन।
हो।
त्यो किन मान्छे छोड्दै अर्को अर्को खोज्छ होला? केटाले नि खोज्छ, केटीले नि खोज्छ नि। तपाईँलाई के लाग्छ यो विषयमा? अलिअलि जानकारी स्वास्थ्य शिक्षामा त लिनुभएको छ होला, के लाग्छ ल यसको उत्तर तपाईँले दिने हुन्छ?
त्यो किस खाने माया अनि सेक्स गर्ने माया, त्यो त अब बजारमा केटाहरू, अब बजारमा भन्दा नि जो पनि नर्मल्ली केटाहरू, कोही कोही केटाहरू हुन्छन् है, अब योसँग म यस्तो गर्छु, प्ले गर्छु, जान्छु, अब यसलाई म बिहे गर्दिनँ भन्ने पहिला नै उनीहरूको अलरेडी माइन्ड मेकअप नै त्यही गरेर कोही केटीहरूसँग यस्तो फ्लडहरू गरेर हुन्छन् कोही केटाहरू। अनि कोही चाहिँ यति लोयल भइदिन्छन् कि अब त्यही अब म उसलाई फ्लड गर्छु भन्दा भन्दै पनि यति डिपमा पुगिन्छ,
के त्यो दुई थरी माया भन्दा नि अर्कै माया नि हुन्छ, हुन्छ।
अर्कै माया पनि हुन्छ दाइ मनबाट नै उसको ल भने त मैले मेरो बिहे भए पनि बच्चा भए पनि मेरो त्यो गर्लफ्रेन्डको फोटो चाहिँ मैले निकालेर मेरो भित्तापट्टि टाँगेँ, मेरो सुन्ने कोठाको।
अनि तपाईँको पछि साँच्चीकै भएको श्रीमतीले मार्ला नि फेरि, कसको फोटो राखी तैँले यो किन यसो गर्दैछस् त, किन एकोहोरो भइरहेछस् भनेर आउला नि त क्वेसन फेरि पछि।
त्यो त मेरो माया, अब यो मनमा भएको माया हो दाइ उसको लागि होइन।
हो
उसँग म त अब आफ्नो भएको श्रीमतीलाई केही न केही कन्भिन्स गरिहाल्छु।
ठिक छ, तपाईँको मायालाई मैले माने बुझेँ होइन, मैले तपाईँलाई यस्तो जिस्काउनु खोजेको किनकि लव लव रूपक बाँसुरीले पनि 66 सालमा गरेको माया त्यो साँचो थियो, त्यो किस र सेक्सको थिएन।
हजुर हजुर हजुर, हो
आज लगभग लगभग 66 10 76 4 80 66 10 4 भनेपछि 14 1 15 82 हुन लाग्यो। 14 वर्षको माया छ एउटा केटीमाथि मेरो पनि।
हो
लगभग लगभग केटी गयो होला अर्कैसँग विवाह गरेर, अथवा विवाह गरेको छ कि छैन थाहा छैन, तर बाहिर नेपाल बाहिर अस्ट्रेलियातिर छ भन्ने सुनेको छु। यो माया भन्ने कुरो के हो, यो किस र सेक्सको मात्र भनेर नबुझौँ हामी सबैले। यो छुट्टै पहिलोचोटि लभ परेको भनौँ अथवा भित्र दिलैदेखि गरेको माया फरक हुन्छ दर्शकबिन। तर आज हामी बिल्कुलै उहाँसँग उहाँले प्राइज जितेको कारण हामी केही कुराकानीहरू गर्दैछौँ, उहाँका कुराहरू बुझ्दै पनि छौँ। र अनि अबका दिनमा तपाईँ कसरी अघि बढ्नुहुन्छ त? पढाइलाई निरन्तर त दिँदै जानु पनि भएको छ, जब पनि गरेको छैन भन्नुहुन्छ। अब जाहिर खाने बेला चाहिँ कहिले हुन्छ, अथवा जाहिरको अलावा के गर्ने सोच बोक्नु भएको छ?
हजुर। अब म चाहिँ पढिरहेको पनि छु, अब लाइसेन्सको लागि पढिरहेको छु, लाइसेन्स निकाल्नुपर्छ, अनि त्यही भएर लाइसेन्सको लागि पनि पढिरहेको छु, लोकसेवा क्लासहरू पनि लगिरहेको छु म अहिले चाहिँ यहीँ बसेर पढिरहेको छु। अनि अलिअलि मैले गीतहरू पनि लेख्ने गर्छु, यसो गीत भन्नाले ऱ्यापहरू अलिअलि मैले हानिरहेको हुन्छु, ऱ्यापहरू मलाई एकदम मनपर्छ।
ए गीत पनि लेख्नुहुन्छ? ए ऱ्यापै हान्नुहुन्छ?
हजुर मलाई चाहिँ
ल त्यसो भए हामी तपाईँको ऱ्याप पनि सुन्ने नै छौँ। दर्शकबिन, हामीले एसबिए नेपालमा भनौँ अथवा युट्युब च्यानलमा सामाजिक सञ्जालमा हालेको भिडियो अब तपाईँहरूले हेर्दै गर्दा तपाईँहरू दर्शकले पनि पुरस्कार पाउनुहुनेछ, तपाईँहरू पनि विजेता हुन सक्नुहुनेछ। तपाईँहरूले अब हामीले हाल्ने गरेको भिडियो हाल्ने बित्तिकै ठ्याक्कै एसएमएस र फोन गर्नुहोस्, पुरस्कार जितिहाल्नुहोस्। किनकि हामीले तपाईँहरूलाई कदर सम्मान गर्छौँ र हामी उहाँको ऱ्याप सुन्नुभन्दा पहिले हिजो हामीले हालेको भिडियो सार्वजनिक गर्दै गर्दा उहाँले नियम त्यहाँको भनेका कुराहरू, त्यो कार्यक्रमको क्राइटेरिया नीति नियम पालना गरेको कारण उहाँले जित्नुभएको 3000 पुरस्कार हामी अहिले वितरण गर्छौँ। अनि त्यसपछि ऱ्याप सुन्नेछौँ र अनि उहाँले ऱ्याप गाउँदै गर्दा ऱ्याप राम्रो लाग्यो भने, हामीलाई राम्रो लाग्यो भने, तपाईँहरूलाई सुनाउन अरू आगामी दिनमा पनि मन लाग्यो भने हामी लगभग लगभग उहाँलाई यो 3000 मात्र होइन, हामी 1,03,000 को मद्दत गर्नेछौँ। भाइको कला राम्रो छ भने हामीले लगभग लगभग 1 लाख बराबरको इन्टरभ्यू भिडियो पनि बनाएर तपाईँहरूमा सार्वजनिक गरेर राख्नेछौँ। आगामी दिनमा तपाईँहरूले मन पराउनु भयो भने भिटेन, यमबुद्ध अनि को को हुनुहुन्छ, मिस्टर डी, जीव, सिकी, टुकी अनि लाउरे अनि अरू हो, उहाँहरू जस्तै ऱ्यापर बनाएर एक दिन उहाँलाई हामी यो नेपालमा पहिचान बनाइदिने पनि आजको यो भिडियो मार्फत तपाईँहरू माझ राख्यौँ।
मिस्टर डी हुनुहुन्छ, जीवब हुनुहुन्छ, टुकी हुनुहुन्छ, टुकी लाउरे हुनुहुन्छ, हाम्रो ठुलो ठुलो लेजेन्ड ऱ्यापरहरू हुनुहुन्छ।
कस्तो लाग्छ यो भिडियो, सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै हामी ढिलो नगरिकन भाइलाई टक्क लाएर 3000 हो है, कार्यक्रममा त्यहाँ 3000 लेखेको थियो नि, 3000 पाउनुहुन्छ तपाईँले।
हजुर हजुर, 3000 नै थियो, 3000।
ल 3000 दिउँ होइन, ल हामीले 3000 चाहिँ टक्क लाएर यो देखाइदिनु है सबैजनाले।
हजुर
यो झुटो सुटो होइन केही हो ल है।
होइन होइन होइन, झुटो होइन।
उहाँलाई, उहाँ हुम्लाको मान्छे, म नुवाकोटको मान्छे, कार्यक्रम हामीले चलायौँ, कार्यक्रम अनुसार हामीले जे बोल्यौँ त्यो आज पुरा गरेर हामी मर्नुभन्दा अगाडि, जन्मेपछि मर्नुभन्दा अगाडि केही न केही राम्रो यो देश र जनताको भविष्यको लागि केही कार्य गर्दैछौँ दर्शकबिन। त्यसै कारण हामीले राखेका कार्यक्रम अनुसार हाम्रो नियमलाई पालना गर्दै हामीले उहाँलाई 3000 हस्तान्तरण गऱ्यौँ। यो 3000 ठुलो होइन, तर पुरस्कार भनेको 3 रुपियाँ पनि ठुलो हो, 3000 पनि ठुलो हो, 1 रुपियाँ चोरे पनि चोर हो, 1 लाख चोरे भने जस्तै यो पुरस्कार भनेको 3000 भने 3 लाख जस्तो पनि हो। भोलिको दिनमा उहाँको कला राम्रो छ भने हामीले 3 करोड कमाउने पनि बनाइदिन कोसिस गर्नेछौँ। तपाईँहरूले साथ सपोर्ट हौसला माया कस्तो लाग्यो के लाग्यो प्रतिक्रिया चाहिँ दिन नभुल्नुहोला भन्दै उहाँलाई हामीले 3000 दियौँ। ल
धन्यवाद।
ल
मैले चाहिँ यो सोच्दा पनि नसोचेको कुरा हो, मेरो भाइहरूले नै मलाई यस्तो उ गरेर आएको थियो कि एक यत्तिकै गफ दिन्छ, पत्याउँदै पत्याएको थिएन।
पत्यारै छैनन्।
मैले चाहिँ अहिले 1000, 2000, 3000 उहाँले भिडियोमा जे जे भन्नुभएको थियो त्यो सबै मैले रुल्स रेगुलेसन फलो गरेर एउटा भिडियो जम्मा 5 मिनटको टाइम मात्र लगेर मैले भिडियो बनाएको बापत मैले 3000 मैले पाइसकेको छु। अब हजुरहरूले नि यस्तै गर्न चाहनुहुन्छ भने सबै भन्नुहुन्छ रुल रेगुलेसन।
कार्यक्रममा हेर्नु होला, कार्यक्रम हेर्नु होला, तपाईँहरूले बस कार्यक्रम हेर्नु होला, पालै पालो तपाईँहरू पनि विन हुनुहुन्छ, विजेता हुनुहुन्छ, तपाईँहरूको पनि हामीले सम्मान गर्नेछौँ।
तपाईँहरूले हामीलाई माया गर्नुहुनेछ, हामी पनि तपाईँहरूलाई गर्नेछौँ। उहाँ अझ कन्फ्युजमा हुनुहुन्छ भाइ। हुम्लाको के नाम भन्नुभएको थियो?
नै म त अहिले हिमचन्द्र
हरिचन्द्र है, हिमचन्द्र। उहाँ अझ पनि कन्फ्युज हुनुहुन्छ।
म त अहिले पनि म त सोच्नै सकेको छैन, मैले यति अहिले 3000 ठाउँको ठाउँ कहाँबाट पाएँ भनेर म त अहिले पनि चकित छु।
होइन, तपाईँहरूले पनि त सामाजिक सञ्जालमा भिडियो त हेर्नुहुन्छ नि त, तपाईँहरूको पनि मेहनत गएको हुन्छ भनौँ, अथवा टाइम गएको हुन्छ, समय गएको हुन्छ।
म हेरिरहन्छु।
त्यो भिडियो हेरुन्जेलको समय त तपाईँहरूको लगभग लगभग कतै काम गरे पनि त तपाईँहरूले पैसा त कमाउनुहुन्छ नि त।
त्यो
अनि अर्को कुरो नेट चलाउनुहुन्छ होला, डाटा लिनुहुन्छ होला, गाउँघरतिर त सबै ठाउँमा वाइफाई हुन्छ भन्ने छैन, अथवा वाइफाई नै हाले पनि हामीले पैसा पे गर्नुपर्छ।
हो हो
अनि अर्को कुरो के हो भने रूपक बाँसुरीको उद्देश्य भनेको तपाईँ लगायत हजारौँ हामी नागरिकहरूलाई केही सहयोग गर्न पाए। हेर्नुहोस् त, आज तपाईँ खुसी हुनुहुन्छ, तपाईँको दिल खुसी छ, मेरो दिल पनि खुसी छ।
एकदम
तपाईँलाई ओहो मैले 3000 प्राइज जितेँ भन्दै गर्दा आनन्दले निन्द्रा लाग्छ भने मलाई पनि आनन्दले निन्द्रा लाग्छ नि त। मैले ओहो कसैलाई खुसी बनाउन चाहेँ है भन्ने मौका मिल्छ नि त। त्यसै कारण दर्शकबिन, अब अन्त्य अन्त्यमा छौँ हामी, उहाँको ऱ्याप सुन्नेछौँ। ऱ्याप सुनिसकेपछि हामी तपाईँहरू माझबाट बिदा हुन्छौँ। उहाँको ऱ्याप राम्रो लाग्यो भने तपाईँहरूले साथ सपोर्ट दिनुहोला। तपाईँहरूको साथ सपोर्ट मिल्यो भने हामीले बाचा गरिसकेका छौँ, एक लाख बराबरको हामीले उहाँको गीत सङ्गीतको भिडियो बनाउँदै हालिदिनेछौँ, इन्टरभ्यू भिडियो बनाउँदै तपाईँहरू माझ राख्नेछौँ। र तपाईँहरूले उहाँको कलालाई मन पराइदिनु भयो भने हामी उहाँलाई निरन्तर अघि भने जस्तै भिटेन, यमबुद्ध, जीव को को हुनुहुन्छ नि नेपालमा, उहाँको नि पहिचान हामी बनाएरै छाड्ने बाचा गरेका छौँ। तपाईँको अब ऱ्याप सुन्नु,
हुन्छ। म चाहिँ पहिला अब त्यही छाडी जाने मायाको लागि दुई लाइन लेखेको थिएँ।
ए छाडी जाने मायाको लागि दुई लाइन, ल ल सुन्नु ल, आफैले लेख्नु भयो?
ल है, हजुर मैले आफै लेखेँ हो।
ओहो ल ल सुन्नु त।
ए ल है, लेख्दैछु तिम्रो लागि कविता र गीतहरू, सम्झिन्छु तिमीलाई मात्र सम्झिदिन कोही अरू, सपनामा देख्छु झस्किन्छु हेर्छु वरिपरि, बिउजिन्छु मध्यरातमा सम्झिन्छु तिम्रो फोटो हेरी, मदेखि टाढा छौ त्यसैले तिम्रो याद आउँछ, बितेका कुरा सम्झिँदा मन डराउँछ, निष्ठुरी रहेछौ तिमी छाडी गयौ एक्लो पारे कोही नि छैन मेरो आफ्नो भन्ने वरिपरि, भिज्दैछ तिम्रो यादमा सिरानीका पाटाहरू, सुन्दैछु रे मलाई छोडी हेर्दैछौ रे तिमीले अरू, मायामा विश्वास थियो टुटी गयो आज फेरि तिमीले पीडा दियौ अझ मन भारी हुने गरी, बोलेका मिठा कुराहरूको याद आउँछ मात्र तिम्रो सम्झनामा मलाई जीवन जिउन मन लाग्छ।
वाह वाह वाह, ल राम्रो लाग्यो है मलाई चाहिँ। पहिलो ऱ्याप नै छोडी जाने मायाको लागि उहाँले गाउनु भएको छ, आफैले लेख्नु भएको भन्नुभएको छ, एकदमै मिठो लाग्यो।
हजुर
अब जीव, भिटेन, यमबुद्ध कसको सुनाउनुहुन्छ? ऱ्याप त सुन्नै पऱ्यो, म त फेरि सङ्गीतको पारखी हो हेर्नुहोस् होइन, एकदमै सङ्गीत भनेपछि।
हुन्छ। एउटा फेरि अर्को पनि अर्को एउटा मेरै छ है।
ल ल ल,
ए धेरै कुरा चल्छ मनभित्र, म जित्न तिम्रै मुखमा निस्किन्छ मनसित, तिमीलाई पाउन खै कहाँको जानु मन्दिर, आशा गर्छु माया तान्ने छैनौ धनसित, जन्जिर बाँधेको तिमीले मनभित्र, रात कटाउन सधैँ हेर्छु तिम्रो तस्बिर, तकदिरमा के लेखेको छ थाहा छैन, आफैमा बाँच्छौँ हामी दुनियाँको बालै भएन, सधैँ माया गर्छु तिमीलाई मैले भनिरहेको, तिमी डाँफे के कुरा सुन्थ्यौ धमिराको, योग्यता छ तर टाउको माथि सानी लाग्यो, टुटेको मन सम्हाल्न सहयोग चाहिन्छ मदिराको, खसिरहेको मनमा के छ चलिरहेको भन्देऊ तिमीलाई केटा चाहियो कस्तो तरिकाको, तिम्रै पछि परिरहेको।
तपाईँले लेखेको, आफैले लेखेको आफ्नै शब्दको ऱ्याप ठिक छ, मलाई चाहिँ राम्रो लाग्यो है।
हजुर
अब जो चर्चित छन् नि, ऱ्यापर बनेर स्थापित भइसकेका उहाँहरूको कला सुन्नको लागि आज लाखौँ, दसौँ लाख, पचासौँ लाख जनताहरू आतुर छन् नि, त्यस्तै उहाँहरूले गाएका केही सम्झना छ भने त्यो पनि सुनाइदिनु, हेरौँ, सुनौँ।
हुन्छ ल है, हाम्रो मिस्टर डी दाईको चाहिँ एउटा देशको बारेमा खतरा गाउनु भएको छ होइन, अनि त्यो चाहिँ छ एउटा है त।
हो, ल ल
ल टुकीको गाउँछ है, टुकीको।
ल ल, टुक्कीकै गाइदिनु।
ल कस्तो छ तिमीलाई के छ तिम्रो खबर, जति सम्झिन्छौ नि तिमीले सम्झिरहेको छु त्यसको डबलसँगै बगिरहेछ माया, एउटै नभए नि बगर, तिमी जस्तै सुन्दर छ रे भन्छ तिमी बस्ने सहर, थाहा छैन कहाँबाट शङ्काको काँडा छिरिरहेछ, तर तिमी बुझ्छौ तिमी बिना टुक्की निभिरहेछ, नपर भ्रममा म टाढा हुन्छु तिमीबाट, जस्तै कि गुलियो छुटिन्न कहिले चिनीबाट, सुक्खा छ जीवन तिमी पानी बनिदेऊ, कहिले अँगालोमा बाँध कहिले गाली गरिदेऊ, जाली जाली लाग्छ राज्य खाली खाली लाग्छ, खै किन हो कुन्नी तिमी आऊ केही नसोची मेरो रानी बनिदेऊ, माया ढुङ्गा खोज्दा देउता होइन, हिरा खोज्दा मोती पाएँ, लोभी होइन मन आफ्नै नजर हुन्छ दोषी प्राय, नसकेपछि थाम्न भाव तिम्रो जवानीको, ती तिम्रा चप्पलहरू उजुरी बोकी आए, पछ्याउँदै छाया तिम्रो मनी अघि बढिरा, माया छ भने के नै छ र धनी गरिबमा, ऐना बनाइराख मलाई तिम्रो कोठाभित्र, अनि देखाउ भएको तिम्रो सबै नकाब थरी थरीका, सुगन्ध यति मिठो तिमी पारिजातको फुल, माया सधैँ पलाइराख्ने तिमी सिमतारीको मूल, होला केही खोट तर मेरो लागि जुन हामीलाई देख्दा डाहा गर्ने सबै अभागी नै हुन्।
वाह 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 वाह। अब एउटा भिटेनको लास्ट भाइ ल यार, एउटा भिटेनको साँच्चीकै दामी लाग्यो, राम्रो लाग्यो, आनन्द आयो। एक त यो जङ्गलको आनन्द, एक त तपाईँको यो ऱ्याप होइन, छुट्टै मजा।
हजुर
एउटा भिटेनको लास्ट ल।
ए एउटा ल अघि नै भनेको थिएँ मिस्टर डी गयो, अनि फेरि भिटेन पनि गाउँछ मिस्टर डी दाई मलाई एकदम मन पर्नुहुन्छ क्या मिस्टर डी चाहिँ, एकदम उहाँको कलालाई एकदम रेस्पेक्ट गर्छु म।
ल ल ल, कसको पहिला? डीको? ए ल, ल ल, डीको अनि भिटेनको ल।
ल हामी गोरु जस्तो जनता अनि एकदम बिरामी, चुनाव नाम दिन्छौँ नेताहरूलाई गाली, अनि चुनाव आएपछि हिँड्छौँ पार्टी छानी छानी, भोट बेचिदिन्छौँ हामी मासु भातको लागि। आज एमाले र काङ्ग्रेसमा मासु भात खुवाउँछ रे, माओवादीमा हिँड्साला पेट्रोल नि पाउँछ रे, यस्तो यस्तो नेपालीले नयाँ नेपाल ल्याउँछ रे। थुक्क नेपाली दिमागमा ढेँडो छ, विदेशको बाटो सफा अनि चिल्लो छ, नेपालको बाटोमा धान रोप्न मिल्दछ, राजधानी जस्तो ठाउँमा चारैतिर हिलो छ, ढिलो छ, काम ढिलो छ। ए जसरी नि बजेटलाई अड्कायो, 2 वर्षमा रोड बनाइसकायो, फेरि नाली खन्न त्यही रोडलाई भत्कायो, अनि यसरी नै बजेटलाई पड्कायो, पुलिसको काम के छ हप्कायो, सार्वजनिक केस हाल्छु भनी थर्कायो, हाम्रो ट्राफिक बिजी चिठी काट्दै, लाइसेन्स नभएकोसँग भिख मार्दै, अनि हस्पिटलले दिनदिनै मान्छे मार्दै, हस्पिटल त छ तर डक्टर नै आउँदैन, हस्पिटल त छ तर डक्टर नै आउँदैन।
ओहो, डीको पनि एकदमै राम्रो रहेछ है। मैले अलिअलि सुनेको थिएँ पहिला, देशको विकृतिकै बारेमा, विसङ्गतिको बारेमा उहाँले बोलेका शब्दहरू छ होइन, गाएका शब्दहरू छन्।
एकदम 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 उहाँको
अब लास्ट भिटेनको अनि हामी छोड्छौँ।
ल ल हुन्छ।
अब सुन्न त तपाईँको घन्टौँ घन्टौँ मन छ,
कोही साथी प्रहरी बने, कोही साथी गुन्डा, कोही चाहिँ खलासी गर्छ, म चाहिँ आफ्नै धुनमा। यस्तै छ पारा मेरो काम धाम छैन, मेरो परिवार हुने खाने खानदान होइन, तर बाल लाग्दैन कहिले हार मान्दैन, म फस्नेवाला छैन तैँले जाल फाल्दैमा, उठेर दौडिरहेको छु नयाँ सोच बनाई। यति हो, बिर्सेछु कहाँ बिचमा
बिर्सिनु भयो? हो, 81 गाउँदा होइन भुलिन्छ, बिर्सिन्छ।
यसो बिर्सियो।
आज फेरि विजेता भएको दिन हो होइन, भुल्नु ठुलो कुरो होइन, छुट्टै रमाइलो छ, मनमा उत्साह छ, हर्ष छ होला है।
आउनु त आउँछ, तर दाईहरूको एकदम खतरा खतरा सुनिरहेको हुन्छु। अनि एउटा चाहिँ हाम्रो एमा बुद्ध दाईको हान्छ है त साथी है।
ल ल, यम बुद्ध दाइको।
ऊ मेरो बाल्यकालदेखिको मिल्ने साथी, हाम्रो मित्रता अरू सम्बन्ध भन्दा माथि। हामी सहर घुम्न जान्थ्यौँ राति राति भागी भागी, घरमा आमा बुवालाई ढाँटी, मर्न र मार्न तयार एकअर्काको लागि सधैँ सँगै बस्थ्यौँ। स्कुल पढ्दा हामी दुवै नजानी, यदि एउटा बिरामी जे पनि बाँड्ने हाम्रो राम्रो थियो बानी। उसले एक दिन चुरोट सल्काई सोध्यो ओए खाने, मैले पनि ताने सङ्कोचै नमानी। दिन बित्दै गयो अनि लाग्यो त्यसको बानी, बिस्तारै कुलतमा फसियो जानी नजानी, गाँजा अनि गोटी सामान र पानी, यो पछि त्यो, त्यो पछि त्यो दामी, झ्याप नभई दिन पनि राम्रै नलाग्ने। त्यसपछि फेरि कहिल्यै उस्तै रहेनौँ हामी, नहोला सँगै आज तर म तर तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैनौ भन्थ्यौँ कहिल्यै, तर साथी निकै एक्लो छु अहिले। यसरी नै लागु पदार्थमा डुब्दै गयौँ, गलत निर्णय खराब परिणामको शिकार भयौँ, कतिलाई लुट्यौँ कुट्यौँ कतिलाई ठग्यौँ, घरमा आफ्नै आमा बुवासँग झर्क्यौँ, आफैमा लड्यौँ तर खान छोडेनौँ, बिस्तारै हामी एक अर्कैसँग बोलेनौँ। सोध्ने गर्थ्यो साथीभाइले हाम्रो बारेमा, उबिना मलाई एक रति राम्रो लागेन, अब सबै त्याग्ने मैले बाचा गरेँ। यति नै हो।
वाह वाह, ल मैले तपाईँको कलाको लागि ताली बजाएँ है। मलाई एउटा कुरा याद आयो, तपाईँले यो ऱ्याप गाउँदै गर्दा के भनेर सोध्न चाहनुहुन्छ?
हजुर हजुर,
जसरी कुनै बेला म भिटेनको अरू अरू ऱ्यापरको गीत गाएर महोत्सवहरूमा पछाडि बस्दै रमिरह हुन्थे, झुलिरह हुन्थे होइन, उनीहरूको आवाजमा म्युजिकमा होइन, त्यस्तै याद आयो।
हो हो एकदम
कुनै दिन हरिचन्द्र परियारलाई पनि त्यस्तै देख्न पाइयोस् भन्ने मेरो मनमा।
हिमचन्द्र हो।
हिमचन्द्र परियार पनि त्यसै गरी गीत गाउने, टक्क रूप बाँसुरी होइन, स्टेजको पछाडि टक्क रमाउने, त्यो सोचेँ कि मैले चाहिँ। त्यो दिन तपाईँको सफलता त्यस्तो मिलोस्, शुभकामना छ तपाईँलाई, बेस्ट अफ लक।
धन्यवाद दाइ, ल धन्यवाद।
हामीले दर्शकहरूलाई पनि सुनाइसक्यौँ, कस्तो लाग्यो सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला। हिमचन्द्र परिवारलाई अगाडि बढाउँदै जाँदा तपाईँहरूले साथ सपोर्ट पनि दिनुहोला, के कस्तो लाग्यो प्रतिक्रिया पनि दिनुहोला। र अन्त्यमा मैले भन्न चाहे, अबदेखि तपाईँहरूले पनि भिडियो हेर्ने, ट्याङ्ग लाएर पैसा कमाउने। हामीले सरकारलाई पनि खुवायौँ कर, हामीले पनि खायौँ, अब दर्शकलाई चाहिँ चाहिएन। त्यही भएर हामीले यो कार्यक्रम स्टार्टिङ गरेका छौँ। हाम्रो कार्यक्रमको स्टार्टिङको पहिलो ओनर हिमचन्द्र परियारलाई धेरै धेरै धन्यवाद दिँदै आगामी दिनमा फेरि हामी तपाईँहरूमाझ भेट हुने नै छौँ भन्दै बिदा हुन चाहन्छौँ। बिदा हुनुभन्दा अगाडि तपाईँको दुई शब्द केही छ भने राखिदिनु होला।
ल यो भिडियो हेर्ने सम्पूर्ण दर्शकहरूलाई चाहिँ अब धन्यवाद छ सबैजना, नमस्ते होइन। सबैजनाले अब उहाँको युट्युबमा हाल्नुभएको भिडियोहरू एसबिए नेपाल युट्युब च्यानल छ, उहाँ चाहिँ सबैजना अनि युट्युबमा गएर हेरेर अनि उहाँले भन्नुभएको अब रुल्स र रेगुलेसनहरू यस्तै मैले जस्तै फलो गरेर आज चाहिँ म पहिलो विजेता हो यो कार्यक्रमको चाहिँ। अब हजुरहरूले पनि जित्न सक्नुहुन्छ, यो कुनै फेक होइन। मैले यी पैसा नै मेरो खल्तीमा हालिसकेको छु, यी पैसा
मैले लिने होइन, होइन?
मैले हालिसकेको छु।
ल ल,
फर्स्ट डे नै अब पहिलो विजेता नै म यो मैले नै अब यस्तो गरिसकेँ, म एकदम खुसी छु होइन उहाँप्रति।
भोलिको दिनमा हामीले 3 हजारको ठाउँमा 3 लाख 30 लाख कारै वितरण गरौँ सके एरोप्लेनै दिउँ दर्शकहरूलाई, होइन?
हो एकदमै एकदमै एकदम एकदम हो।
त्यो तपाईँले हेर्न पनि पाउनुहुनेछ भने मैले तपाईँलाई स्टेजमा गाएको ऱ्याप पनि हेर्न पाऊँ, तपाईँको भविष्य उज्जवल भएको देख्न पाऊँ। र मैले अन्तिममा छुटाउनु नहुने आजको यो हाम्रो कार्यक्रम जुन जुन मिडिया साथीभाइहरूले यो सार्वजनिक गर्नुहुन्छ सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै नमस्ते। हामी अहिलेको लागि बिदा हुन्छौँ।